लासो फ्याफुल्ला, फेरि पनि हजुरहरूको माझमा म आइसकेको छु राज ह्यान्डसम युट्युब च्यानल लिएर। शुभ बिहानीको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गुड मर्निङ। आज यति मजाले मौसम पानी परेकोले गर्दाखेरि आज यो गुवाबारीमा यस्तो छ आजको मौसम चाहिँ। र हजुरहरूलाई यहाँ देखाउँदैछु दोकान हिँड्दै गरेको र यहाँनिर देखाउने छु म यो सामान पुर्याउनुको लागि म लक्ष्मी मार्ग हिँडेको, किनकि दाइलाई सामान। लक्ष्मी मार्गमा चाहिँ सुँगुरकै बगान, सुँगुरै धेरै पाल्दो रहेछन् क्या। आमामामा यति धेरै सुँगुरहरू।
चल्दै चल्दैन।
बच्चा कतिवटा?
10वटा छ।
10वटा।
बच्चा चाहिँ दामी दबाई गर्नुभएको छैन?
के भएर यस्तो भयो त? हाम्रो दाइको लागि मलेसिया हुनुहुन्छ, मलेसियामा चाहिँ उहाँलाई चाहिँ पठाउँदैछु यो सामान। अनि त्यस लागि नै म जाँदैछु आज। र पानी पनि यस्तो परिरहेको छ क्या आज चाहिँ, अनि त्यही भएर बाटो पनि अलिक यस्तो छ है। भिडियो अलिक लामो हुनसक्छ होला र हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला र सबैजनाले होला लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, किनकि भिडियो थोरै लामो हुनसक्छ। र हजुरहरूलाई नयाँ हुनुहुन्छ भने हजुरहरू यस मेरो युट्युब च्यानलमा त्यसो ल ठिक छ, ठिक छ। ए यो पनि हेर्नु पऱ्यो नि त है। यो चाहिँ म लगभग लक्ष्मी मार्गसम्म चाहिँ जानेछु क्या आज चाहिँ। लक्ष्मी मार्ग हिँडेको क्या आज चाहिँ, यस्तो भिडियो गर्दै जानु पऱ्यो भनेर नि। आजको लेटाङ बजारको चाहिँ मौसम चाहिँ यति राम्रो छ होइन, पानी परेर यता उज्यालो भइरहेको छ। पानी परिसकेपछि कति राम्रो मौसम देख्छ है लेटाङ बजार। हेर्नु होला लेटाङ बजार यसरी बिचमा बाटो छ होइन, दुईपट्टि घरहरू छ। यो बिपी चोक हो, बिपी चोकदेखि सिधै ओह्रालो जाँदैछौँ हामी। यो नगरपालिका अगाडिपट्टि यसरी जाँदैछौँ र यहाँ कस्टमरहरू चढाउँदैछ। धरान, हिटरी कहाँ कहाँ जाने बसमा चढ्दैछन् र हामी यहाँबाट फेरि सिधै ओह्रालो जाँदैछौँ। यो भनेको गङ्गे चोक, गङ्गे चोक छेउमा पुग्न आँटिसक्यो। गङ्गे चोकदेखि टर्निङ घुम्न आँट्यो। टर्निङ घुमिसकेपछि यो चाहिँ सिधै जाने पर्यो कहाँ भन्दाखेरि कमलपुर। कमलपुर हुँदै हुँदै जान्छौँ हामी, कमलपुर हुँदै जान्छौँ र कमलपुरको यात्रा यस यो जङ्गलभित्र कमलपुरभन्दा अलिकति मासतिरबाट यसरी हामी जाँदैछौँ। र यो यात्रा चाहिँ कहाँसम्म भन्दाखेरि चाहिँ मेरो चाहिँ ठ्याक्कै लक्ष्मी मार्गसम्म हो। लक्ष्मी मार्गसम्मै हामी यो भिडियो देखाउनेछौँ। र यो भनेको ठ्याक्कै कमलपुर आइपुगिसक्यौँ। यहाँ कमलपुरको बस्ती यति राम्रो छ र यहाँ कमलपुरको बस्तीहरू देखाउँदैछु मैले है। यहाँबाट हेर्नुहोला सबैजनाले। र यसरी हामी जाँदा जाँदै जाँदा जाँदै कमलपुर पुग्नु लाग्यो बिचमा है। यसरी अब जाँदैछौँ र पानी परेकोले गर्दाखेरि यसरी चाहिँ हामी गाडीमा जाँदैछौँ। र यस्तो मोड्यो अब यो चाहिँ ठ्याक्कै अब लेटाङ बजारको बिचको जङ्गल, काने पोखरीभन्दा मासतिर, लेटाङभन्दा अलिक तल, यो कमलपुरबाट सट्टै पूर्व लाइनपट्टि लाग्यो। पूर्वपट्टि लाइनपट्टि लागेपछि हामी जान्छौँ यसरी नै। यसमा अब कमलपुरको गेट, यो लेटाङ बजार जाने र कमलपुर आउने बाटोमा चाहिँ यसरी जाँदैछौँ हामी, ओह्रालो जाँदैछौँ। पानी परिरहेको छ, यति धेरै पानी परिरहेको छ, पानी साह्रै राम्रो पानी परिरहेको छ। हेर्नु होला कति राम्रो उज्यालो देखियो है, यति राम्रो उज्यालो देखियो। उज्यालो देखिसकेपछि अब यसरी हामीले चाहिँ यसमा भएको सिमहरू देखाइरहेको छु। यो सिमहरूलाई चाहिँ मजाले देखाएपछि चाहिँ हामीले यो दृश्यहरू यहाँनिर भएको जीवजन्तुहरू पनि यतिखेर कति रमाइरहेको होला है हरियाली हुँदाखेरि। र यो चाहिँ अब काने पोखरी आइपुगिसक्यो है, काने पोखरी आइपुगिसक्यो। काने पोखरीको यो राजमार्ग है, पूर्वदेखि लिएर पश्चिमसम्म जाने राजमार्ग यहाँनिर बनिरहेको छ। र यहाँनिर चाहिँ हामीले देखाउँदैछौँ यो
लेटाङबाट आइसकेपछि यो काने पोखरीको चोकमा ओर्लिसकेपछि चाहिँ पूर्व पश्चिम।
र यहाँबाट अब कोही पश्चिम जाने है, कोही पूर्व जाने छ बाटो हैन, यहाँनिर चाहिँ ओह्राल्नुहुन्छ। र यहाँबाट चाहिँ अब फेरि हामी पश्चिम क्षेत्र लाग्यौँ। पश्चिम क्षेत्र लागेपछि यो राजमार्ग बाटो बनिरहेको छ र यसरी बाटो यति अप्ठ्यारो भइरहेको छ अहिले, पुरै हिलो छ हैन। बाटो ठुलो बनिनुको लागि, राजमार्ग बन्नुको लागि यहाँनिर चाहिँ बाटो यति ठुलो भइरहेको छ है, यति ठुलो भइरहेछ, यति पानी परेर यति हिलो भइरहेको छ। कति यहाँनिर चाहिँ अब बाइकहरू है, अटोहरू, स्कुटीहरूदेखि लिएर गाडी, ठुलो गाडीहरूदेखि लिएर सबै गाडीहरू छ यहाँ चल्छ है। तर यहाँ चाहिँ एकदम अहिले बाटो नयाँ बनेकोले गर्दाखेरि यहाँ चाहिँ पुरै हिलो छ है, हिलो छ। हिलोले गर्दाखेरि गाडी अलिकति ढिलो पनि हिँड्नु सक्छ है। यसरी अगाडि देखिराख्नु भएको छ, पुरै हिलो छ हैन। हिलोले गर्दाखेरि पुरै अहिले बाटो कच्चा छ, कच्चाले गर्दाखेरि एकदम गाह्रो छ अहिले ड्राइभरहरूलाई पनि गाडी चलाउनलाई। यसरी हिँडिरहेको छौँ। यो बाटो यस्तो छ कि अनि त्यही भएर मैले यसरी देखाइरहेको छु क्या। अनि यो चाहिँ भाउने आइपुगिहाल्यौँ है। अब भाउनेको चाहिँ यो दृश्य देखाइरहेको छु है। भाउने चोक हो यो चाहिँ। भाउने चोकमा चाहिँ अब चाहिँ यहाँनिर देखाइरहेको छु है। यो भाउने भन्दा अलिकति भित्र यतापट्टि अब जानु लागिसकेको छौँ हामी। यहाँबाट अब ठ्याक्कै लक्ष्मी मार्ग जानलाई कति बेर पनि छैन है। लक्ष्मी मार्ग जाँदा जाँदै अब यहाँनिर बाटोहरू चाहिँ यस्तो छ कि अब आइपुग्नु लाग्यौँ हामी लक्ष्मी मार्ग है। लक्ष्मी मार्गको चोक आइपुग्यो है त।
देखाउँदैछु मैले यहाँनिर लक्ष्मी मार्ग आइपुगिसकेको छौँ हामी। अझै भए पनि यहाँनिर अब कन्ट्याक्ट गर्नुपर्नेछ। अब मान्छे कहाँ छ हो त्यो चाहिँ अब थाहा छैन, तैपनि अब कल गरेर चाहिँ सोध्नुपर्नेछ। पानी परिरहेछ, यस्तो पानी अब है कति ठुलो पानी परिरहेछ कि आज चाहिँ, हेर्नु न गाइसहरू। लक्ष्मी मार्गको गेटमा आइपुगिसकेको छौँ म चाहिँ। र यहाँनिर दिदीले स्याउहरू पनि बेच्नु हुँदो रहेछ। र आज पानी एकदम ठुलो पानी परिरहेको छ क्या आज चाहिँ, यस्तो मौसम भइरहेछ। त्यही भएर हजुरहरूलाई यो भिजिट देखाउँदैछु लक्ष्मी मार्गको चाहिँ यो चोकैमा है। यो चाहिँ यस्तो राम्रो ठाउँ छ है, हेर्नु होला सबैजनाले, कस्तो लाग्छ। वरिपरि मैले देखाइरहेको छु है। पूर्व जाने राजमार्ग, पश्चिम जाने राजमार्ग, यहाँबाट चाहिँ ओह्रालो चाहिँ यो चाहिँ लक्ष्मी जुरा जाने बाटो हो यो चाहिँ, तल जुरासम्म जाने बाटो हो यो चाहिँ। यो बाटोले चाहिँ अब कहाँसम्म पुग्छ,
यो बाटोले चाहिँ इन्डियाको बोर्डरसम्म पनि पुग्छ भनेर भन्नुभएको छ यहाँको स्थानीयहरूले
होइन, तैपनि यहाँनिर देखाइरहेको छु है त। बहिनीको घरमा आइपुगेको छु। के छ हाल्ली चाल्ली? नमस्ते।
ल आज चाहिँ यहाँनिर हाम्रो बहिनीको घरमा आएको थियौँ होइन, केही सामान पुर्याउनको लागि आएको थियौँ। तर यहाँनिर चाहिँ फेरि हेर्नु न, अब यस्तो मेजमान दिनुभएको छ कि आज कस्तो दिनमा आइपुगेछु है। यता अब फेरि भान्जी चाहिँ पुरा मुस्कान दिइरहेको छ।
कालो।
ल अब सुरसार गर्नु पर्यो होइन, अब खाना खानु पर्यो। निकै तलै छ जुरा भनेपछि निकै तल हो नि त, तल होइन त जुरा भनेको।
जुरा हौ जुरा। हुन्छ सुम्मे विपदतिर अरे। ए उति पो त्यो मान्छेलाई
अनि त्यो मान्छे आउनु नसकेर चाहिँ आज यहाँ भान्जीकै घरमा छोडिराख्नु पर्यो।
यस्तो
उहाँ कहिले जानुहुने अरे? भोलि पर्सिको दिन
खै 13-14 तारिक कति तारिक भन्नु
त्यसो भनेर भन्नुभएको छ। अनि त्यही भएर मैले चाहिँ यहाँ भान्जीकै घरमा चाहिँ छोडिराखेर जाने र नि भनेर चाहिँ यो भिडियो चाहिँ देखाउँदैछु हजुर। यो भोलि, अब भोलि हुन्छ होइन। आज यहाँ चाहिँ अब नखाउँ भन्दा पनि नहुने होइन, रिसाउला जस्तो लाग्यो, अब खानै पर्ला होइन। अब बल्ल बल्ल आएको यसो खानुपर्छ भनेर भन्नुभयो, अनि त्यही भएर यहाँ खाना खानु लागेको।
कान्छी उयो अचार खान्छ के को
र यो भिडियो सबै देखाउनेछु अन्त्यसम्म हजुरहरूले यो भिडियोलाई हेरेर साथ दिनु होला।
खाने भन्नु खाने
जति पनि मैले बाटोमा आउँदाखेरि पनि भिडियोहरू गरिरहेको थिएँ, आज पानी पनि धेरै परिरहेको थियो।
मुलाको अचारै चाख्नु ल।
ल हस् त, thank you. हाम्रो ल हाम्रो पनि हो त मामाको छोरी हुनुहुन्छ होइन।
बल्ल बल्ल आउनुभएको होइन?
अनि जस आज यति मिठो खाना बनाएर चाहिँ दिनुभएको छ, मेजबान गरेर है, खुसी लागेको छ। यतिन्जेल भिडियो हेर्ने हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। र हामी चाहिँ यसरी लक्ष्मी मार्ग 11 म बेलबारी होइन, मोरङै पर्छ नि, लक्ष्मी मार्ग बेलबारी 11मा आज बहिनीको घरमा आएको थियौँ।
बेलबारी खानु नि भात तेरा
र यहाँनिर चाहिँ खास गरी म किन आएको भन्दाखेरि यहाँ दाइलाई चाहिँ एउटा पार्सल पठाउनुको लागि चाहिँ म आएको थिएँ। र उहाँ दाइको चाहिँ जाने दाइको चाहिँ घर चाहिँ धेरै तल रहेछ। फेरि मैले कल गरेर आउँदाखेरि पनि उहाँ
लक्ष्मी मार्गमा चाहिँ सुँगुरकै बगान, सुँगुरै धेरै पाल्दो रहेछन् क्या। आमामामा यति धेरै सुँगुरहरू छ बाफ्रे।
चाहिँ सुँगुरको खोर मात्रै ज्यादा रहेछ क्या यहाँ चाहिँ, त्यस्तो घरभन्दा पनि सुँगुरको खोर चाहिँ ज्यादा रहेछ। र पानी परेकोले गर्दाखेरि अहिले पुरा अहिले गन्ध चाहिँ त्यति छैन यहाँ देखिरहेछ है। यहाँ चाहिँ अब भान्जीले अब घरमा जाउँ भनिरहेछ, अब भान्जी घरमा एकैछिन पुगेर अनि फर्किहाल्छु म पनि, अनि धेरै टाइम नबस्ने हो। अब म पनि गएर अब दोकान चलाउनु पर्छ होइन। अब हेलो हेलो लासो फ्यापुल्ला चिन्नुभयो? चिनेन होला हो। कस्तो दामी फलेको एभोकाडा, एभोकाडाको चाहिँ अब रुख अरे हो, कस्तो हो म चिनेकै थिएन, देखेकै थिएन हो।
ए भेला हुन लाग्छ
फल त यस्तो रहेछ नि त है, मसिनो।
अझ पछि बढ्छ। यो दुनियाँले चिन्छ भयो, यो भाले भयो।
ए यो चाहिँ भाले त्यही हो हुनु चाहिँ।
यो चाहिँ केटा, यो चाहिँ केटी रहेछ।
ए केटा र केटा पनि लक्ष्मी मार्गमा चाहिँ कोलाघारी नै राम्रो हुन्छ क्या, मेन कुरो। जस कोलाघारी थोरै छैन यहाँ है। यहाँनिर बाफ्रे बाफ्रे हाम्रो भान्जीहरूको घरमा जाँदैछौँ। ल खतरा देखिरहेछन् यहाँ, घर आइपुगिसक्यो अब भान्जीको। म यतिकै के भएको?
बिहाकोदेखि उठेकै छैन अरे। ऊ यसको पछाडि पुरै चल्दै चल्दैन।
बच्चा कतिवटा?
10वटा छ।
10वटा।
बच्चा चाहिँ दामी रहेछ। दबाई गर्नुभएको छैन?
के भएर यस्तो भयो त हौ? छोरा छैन त यहाँ त नि। सुँगुरले चारा खाएको। त्यो सुँगुर बेचेर चाहिँ के किन्ने हो? कान्छी? भात, मासु भात।
नबनाउनु भिडियो नबनाउनु न।
कहाँ हिँडेको त चाहिँ?